टोखा नगरपालिका वडा नम्बर 10 मा पूर्वाधार विकासका अधिकांश कामहरू सम्पन्न भएका छन्। वडा अध्यक्ष मधुसूदन पाण्डेका अनुसार वडामा गर्नुपर्ने पूर्वाधार विकासका अधिकांश कामहरू सम्पन्न गरिसकिएको र आगामी केही महिनामा वडामा गर्नुपर्ने पूर्वाधार विकासका कार्यहरू सम्पन्न हुने बताउनु भएको छ। वडा अध्यक्ष मधुसूदन पाण्डे लगायत 10 नम्बर वडाका जनप्रतिनिधिहरू निर्वाचित भएदेखि नै वडाको समग्र विकास र समृद्धिका लागि लागि पर्नु भएको टोखा नगरपालिका वडा नम्बर 10 को विकासमा सक्रिय उपभोक्ता समिति महेन्द्र स्वर बाटो निर्माण समितिका सचिव कल्याण प्रसाद पाण्डेले बताउनु भएको छ। टोखा नगरपालिका वडा नम्बर 10 मा अधिकांश सडक बाटो कालोपत्रे गरिएको छ। वडावासीको माग र चाहना तथा आवश्यकता अनुसार केही ठाउँमा ढुङ्गा छाप्ने कार्य गरिएको छ, केही ठाउँमा ब्लक बिछ्याइएको छ, केही ठाउँमा सडक बाटो ढलान गरिएको छ। चालु आर्थिक वर्षभित्र वडामा भएका सबै सडक बाटोहरूको पूर्वाधार निर्माण कार्य सम्पन्न गर्ने लक्ष्यका साथ तीव्र रूपमा कार्य भइरहेको वडा अध्यक्ष मधुसूदन पाण्डे बताउनुहुन्छ। वडामा भएका विकास निर्माणका कामहरूमा वडावासीहरूको उत्साहजनक सहभागिता भएका कारण विकास निर्माण कार्यलाई तीव्र र प्रभावकारी बनाउन सकिएको वडा अध्यक्ष पाण्डेको भनाइ छ। टोखा नगरपालिका वडा नम्बर 10 ले पूर्वाधार विकासका साथसाथै सामाजिक विकास, शिक्षा, स्वास्थ्य, वातावरण संरक्षण, फोहोर मैला व्यवस्थापन, पार्क तथा उद्यान निर्माण, मन्दिर निर्माण, मन्दिर व्यवस्थापन, सामुदायिक भवन निर्माण, वडाभरि चोक चोक र गल्ली गल्लीमा सीसी क्यामेरा जडान, स्वास्थ्य चौकीको सही व्यवस्थापन, लक्षित वर्गका कार्यक्रमहरूको प्रभावकारी सञ्चालन, कौशी खेती तालिम सञ्चालन, उद्घोषण तालिम सञ्चालन, कोभिडको रोकथाम नियन्त्रण र व्यवस्थापन, स्थानीय कला संस्कृतिको संरक्षण लगायत वडाको समग्र विकास र समृद्धिका लागि आफूहरूले अहोरात्र कार्य गरिरहेको वडा अध्यक्ष मधुसूदन पाण्डेले बताउनु भएको छ।
सडक कालोपत्रे, खानेपानीको चाहिँ यथोचित सम्बोधन र ढल निकास लगायत सामाजिक क्षेत्रमा शिक्षा र स्वास्थ्यलाई प्राथमिकता गर्दै एकमात्र वडा नम्बर 10 मा रहेको मनोहर माविको चाहिँ शैक्षिक गुणस्तर कायम गर्नका लागि विविध किसिमका चाहिँ भौतिक पूर्वाधार निर्माण गर्ने र त्यसका लागि स्तरीय उन्नति गर्नका लागि सिटिइभिटीसित सम्बन्धन कायम गर्नका लागि प्रयासरत हालसम्म छौँ। र बाल शिक्षा सिकाइका लागि हामीले त्यसको पूर्वाधार निर्माणका लागि हामी हालसम्म प्रयत्नरत छौँ र केही समस्या समाधान भइसकेको र विद्यालयको सम्पूर्ण भौतिक पूर्वाधार र प्रविधि मैत्री बनाउनका लागि हामीले काम केही सम्पन्न गरिसकेका छौँ। र यसै गरी स्वास्थ्यको सन्दर्भमा 10 नम्बर वडा कार्यालयमा रहेको तलामा हामीले सहरी स्वास्थ्य क्लिनिक त्यहाँ उद्घाटन गरी त्यहाँ सेवा दिने कामहरू जारी छ। नगरपालिकाको मकसद अनुसार नगरपालिकाले लिएको उद्देश्य अनुकूल एक वडा एक पार्क बनाउने सन्दर्भमा हामीले प्रत्येक वडामा पार्क निर्माण गर्ने प्रक्रिया जाँदै गर्दा हामीले 10 नम्बर वडा अन्तर्गत रहेको महेन्द्र शिवालय परिसरभित्र रहेको एकमात्र चाहिँ पौराणिक धरोहर रहेको मन्दिरमा हामीले पार्क निर्माण सम्पन्न गरिसकेका छौँ। र यसै गरी हामीले लक्षित वर्ग अन्तर्गतको ज्येष्ठ नागरिकहरू, एकल विधवा, पृथक क्षमता भएकाहरूको लागि विभिन्न किसिमको चाहिँ सम्मान कार्यक्रमहरू हामीले चाहिँ सम्पन्न गरिसकेका छौँ। यसै गरी स्वरोजगारमूलक कार्यक्रमहरूलाई पनि हामीले प्राथमिकता गर्दै सिप सिकाइ लगायत विभिन्न किसिमको स्वरोजगार कार्यक्रमहरू, यो कौशी खेती, त्यसपछि विभिन्न किसिमका चाहिँ घरेलु चाहिँ सिप सिकाइ कार्यक्रमहरू हामीले सञ्चालन गरेका छौँ र त्यो पनि काम हामीले सम्पन्न गरिसकेका छौँ। र यसरी हामी हालसम्म त्यो 77-78 को नगरसभा पश्चात हामीले लगभग भौतिक पूर्वाधारतर्फको हामीले 98% कामहरू हामीले चाहिँ बाटो कालोपत्रे, ब्लक बिछ्याउने, ढलान गर्ने लगायतका कामहरू सम्पन्न गरिसकेका छौँ। र खानेपानीको सम्बन्धमा लगभग मोटामोटी यथोचित हालसम्म भएको स्रोत साधनलाई परिचालन गर्दै काठमाडौँ उपत्यका खानेपानी लिमिटेडबाट हामीले टोखा नगरपालिकाले को समन्वयको आधारमा त्यसका जीर्ण भएका चाहिँ संरचनाहरूलाई निर्माण गर्ने र यथोचित वितरण प्रणालीलाई व्यवस्थित गर्ने क्रममा केही सम्बोधन भएको छ र बाँकी केही सम्बोधन गर्ने प्रयासमा हामी छौँ। जति दिन हाम्रो कार्यकाल बाँकी छ त्यसलाई पनि समुचित ढङ्गले सम्बोधन गर्दै जहाँ जहाँ हाम्रा समस्याहरू छन् ती समस्यालाई सम्बोधन गर्ने र वडालाई सुन्दर, सफा, सुविधायुक्त र स्वच्छ, हराभरा र शान्ति अमन चयन गर्ने वडाको रूपमा रूपान्तरण गर्नका लागि अब त्यतातिर हाम्रो ध्यान जाँदैछ। हामीले प्रत्येक सडकमा सडक बत्तीहरू राखेका छौँ, सिसी क्यामेराहरूको जडान गरेका छौँ र यसरी नागरिकहरूलाई निश्चिन्त रूपमा हिँड्न सक्ने वातावरण र अत्यन्तै सुन्दर सफाको रूपमा निर्माण गर्ने प्रक्रियामा हामीले अगाडि यथोचित हालका दिनसम्म बढिरहेका छौँ।
निर्वाचनमा गरेका प्रतिबद्धता बमोजिम आफू लगायत वडाका सबै जनप्रतिनिधिहरूले कार्य गरिरहेको वडा अध्यक्ष पाण्डेको भनाइ छ। वडा कार्यालयले कोभिडको रोकथाम, नियन्त्रण र व्यवस्थापनमा व्यवस्थित तरिकाले कार्य गरेको वडा अध्यक्ष मधुसूदन पाण्डे बताउनुहुन्छ। वडावासीहरूलाई छिटो, छरितो र प्रभावकारी रूपले वडा कार्यालयले सेवा प्रवाह गरिरहेको टोखा नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष मधुसूदन पाण्डे बताउनुहुन्छ।
अबको दिनमा हाम्रो एकमात्र उद्देश्य वडालाई र सिँगै नगरपालिकालाई अत्यन्तै सुन्दर सहरको रूपमा, सुविधायुक्त सहरको रूपमा, सफा र स्वच्छ सहरको रूपमा रूपान्तरण गर्नका लागि हाम्रो ध्यान त्यतातिर पनि गइरहेको छ। हामीले ती कुराहरूलाई पनि हामीले ध्यान दिइरहेका छौँ र मेरो 10 नम्बर वडाको सन्दर्भमा, हाम्रो 10 नम्बर वडाको सन्दर्भमा हेर्दाखेरि अब हामीले विशेष गरी अब खानेपानीको चाहिँ समस्या, केही आंशिक रूपमा खानेपानीको समस्या रहेको छ। त्यो खानेपानीको समस्यालाई हामीले समाधान गर्नेतिर हामी लागिरहेका छौँ र यसरी सुशासन दिने सम्बन्धमा वडाको चाहिँ हामीले सुशासनको सन्दर्भमा हाम्रा कर्मचारीलाई अत्यन्तै परिचालन गरेका छौँ र नागरिकहरूको प्रमाणको आधारमा, कागजपत्रको आधारमा छिटोभन्दा छिटो छरितो त्यसलाई कार्य सम्पादन गर्ने र उहाँहरूलाई उहाँको छिटो छरितो कामलाई शीघ्रता त्यति शीघ्र अगाडि बढाउने त्यो ढङ्गको चाहिँ सुशासन दिने कामहरूमा पनि हामी लागिरहेका छौँ। यसै गरी नागरिक, जनप्रतिनिधि र कर्मचारीहरूको अत्यन्तै त्रिकोणात्मक सम्बन्धको आधारमा हामीले आम वडावासीहरूको चाहिँ दैनिक दिनादिन कामहरूलाई अत्यन्तै छिटो छरितो रूपमा सम्पन्न गर्ने र आम वडावासीहरूको समस्याहरूलाई यथोचित रूपमा प्राथमिकरण गर्दै समस्या समाधान गर्नेतर्फ हालका दिनसम्म हामी लागिरहेका छौँ। हामी अनलाइनबाट सबै कामहरू अगाडि बढिरहेका छ र यस सन्दर्भमा कर्मचारीको हामीले यथेष्ट रूपमा कर्मचारीहरू हाम्रो बिचमा हुनुहुन्छ र उहाँहरूले वडावासीहरूको चाहिँ दैनिकी समस्याहरूमा उहाँहरूको कागज र प्रमाणको आधारमा उहाँहरूले कुनै किसिमको झन्झट नबेहोरिकन अत्यन्तै सर्वसुलभ ढङ्गले कार्य सम्पादन भएको मैले यो टिभी मार्फत यहाँ आम वडावासीहरूलाई त्यो विषयवस्तुमा प्रकाश पार्न चाहन्छु।
टोखा नगरपालिका वडा नम्बर 10 मा क्रियाशील उपभोक्ता समितिका पदाधिकारीहरू पनि वडाको विकास र समृद्धिका लागि वडा कार्यालयसँग समन्वय गरेर सक्रिय भएर लागेको महेन्द्रेश्वर बाटो निर्माण समिति टोखा नगरपालिका वडा नम्बर 10 का सचिव कल्याण प्रसाद पाण्डेले बताउनु भएको छ।
हामी यस टोखा नगरपालिका वडा नम्बर 10 भित्र रहेका विभिन्न बाटाहरू सबै ढलान, पिच, ढुङ्गा छाप्ने लगायतका कार्यहरू एकदम तीव्र गतिमा विकासलाई अगाडि बढाइरहेका छौँ। अब यो आर्थिक वर्षभित्र हाम्रो नगरपालिका वडा नम्बर टोखा नगरपालिका वडा नम्बर 10 भित्र रहेका बाटाघाटाहरू कुनै पनि बाटाघाटाहरू बाँकी रहँदैनन्। यो सबै पिच ढलान हुन्छन्। हजुरको कुनै ठाउँमा ढुङ्गा छापेका छौँ, हामीले ठाउँ हेरेर राम्रोसँग चाहिँ पिच ढलान ढुङ्गा छाप्ने कार्यहरूलाई अगाडि बढाइरहेका छौँ। र कुनै ठाउँमा उद्यान छ, अब यो अहिले म यहाँ जुन ठाउँमा उभिरहेको छु यो चाहिँ हामीले हाम्रो यो महेन्द्रेश्वर उद्यान निर्माण उपभोक्ता समितिले बनाएको उद्यान हो। अझै यसलाई अझै चाहिँ रङरोगन र यसलाई चाहिँ विद्युतीय चाहिँ हजुरको लाइटिङहरूको चाहिँ यसलाई चाहिँ कसरी ब्युटिफिकेसन गर्नेपट्टि चाहिँ अब काम सुरु गर्न लागेका छौँ। र चाहिँ हाम्रो टोखा नगरपालिका वडा नम्बर 10 टोखा नगरपालिकाभित्र सबैभन्दा तीव्र गतिमा विकासलाई अगाडि बढाउने वडाको रूपमा परिचित हुँदै गइरहेको छ।